सरकार कसरी हुन्छ होला भन्दा त्यस्तो पार्टी जसमा घुस खाने मान्छेहरू छैनन्। किनभने हामीले घुस खान कसरी सिक्यौँ होला भन्दा राजाले कसरी सिके, त्यो परम्परामा सिके, अन्तबाट पनि सिके होलान्। काङ्ग्रेसले राजाबाट सिक्यो संस्थागत रूपमा भन्ने लाग्छ मलाई चाहिँ। हामी एमाले भएर काङ्ग्रेसबाट सिक्यौँ, उनीहरूसँग सङ्गत बढ्दै जाँदाखेरि हामीले सिक्यौँ। हामी दुइटै मिलेर माओवादीलाई घुस खान सिकाएका हौँ भन्ने लाग्छ मलाई चाहिँ। किनभने हामी आफू आफू जस्तै बनायौँ हामीले चाहिँ। यो मुलुकले किन दुःख पायो, यो मुलुकले किन दुःख पायो भन्दाखेरि चाहिँ यसरी हामीले नसिक्नुपर्ने कुरा राजाबाट काङ्ग्रेसले सिक्यो, काङ्ग्रेसबाट हामी एमाले सिक्यौँ, जनताको बहुदलीय जनवाद भन्यौँ अनि काम चाहिँ राज्य दोहनकै गऱ्यौँ। पछि माओवादी आयो डाक्टर बाबुराम भट्टराई समेतको नेतृत्वमा। उहाँको गल्ती के थियो भन्ने मलाई लाग्छ भने मैले भनेको पनि छु, लेखेको पनि छु। जब 62-63 सालमा त्यो राजतन्त्र हिँडेपछि दाबी गर्नु पर्थ्यो, जनवादी क्रान्ति हामीले पुरा गऱ्यौँ, जनयुद्धले पुरा गर्यो भनेर भन्नु पर्थ्यो र अब हामी समाजवादी निर्माणका तर्फ लाग्ने हो। समाजवादी निर्माणका तर्फ लाग्नका लागि हामीलाई आजको यो दलाल पुँजीवादले रोक्या छ र हामी राष्ट्रिय पुँजीको विकास गर्दै लामो योजना बनाएर 50-60 वर्षको योजना बनाएर समाजवादमा जाने हो भन्नु पर्थ्यो डाक्टर बाबुराम भट्टराई जतिको मान्छेले। उहाँ त्यसको त्यतिखेर ती आइडियाहरूको उहाँ स्वयंले विरोध गर्नुभयो, मलाई थाहा छ। मेरो किताबको उसमै उहाँले त्यसको त्यो आइडियाहरूको विरोध गर्नुभयो, त्यो गल्ती थियो, जसले गर्दाखेरि चाहिँ उहाँहरूले बाटो दिनु भएन, क्रान्ति सम्पन्न भएको छैन भन्नुभयो, कब्जा गर्ने कुरा गर्नुभयो। अनि त्यो होल पल्टन माओवादी पल्टन जब बाटो देखेन त्यस पछाडि आफ्ना मामलामा आफ्ना दुःख सुखका कुरा गर्न थाल्यो र उसले समाजको कुरा बिर्स्यो।